दर्शकवृन्द नमस्कार। यति बेला हामी आरजु राणा देउवाले सञ्चालन गरेको यो विलियन स्कुलमा छौँ र तपाईले देख्न सक्नुहुनेछ यो स्कुलको संरचना चाहिँ यति बेला पूर्ण रूपमा छेद विच्छेद अवस्थामा रहेको छ। दुई दिनको जेनजीहरूको आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यो स्कुलको सम्पूर्ण संरचनाहरू चाहिँ यति बेला जलेर ध्वस्त भएको छ, जलेर नष्ट भएको छ। तपाईलाई हामी पछाडिको ब्याकग्राउन्ड यति बेला देखाइरहेका छौँ। यो स्कुल पूर्ण रूपमा चाहिँ जलेको छ। दर्शकवृन्द, हामीले माथिदेखि तलसम्म सरसर्ती देखाइरहेका छौँ। यहाँ धेरै स्टुडेन्टहरू चाहिँ पढ्नुहुन्थ्यो, आफ्नो सुन्दर भविष्य निर्माण गर्नको लागि चाहिँ अहिले यो स्कुलमा पढिराख्नु भएको थियो भने अहिले चाहिँ जेनजीहरूको आन्दोलनको कारणले गर्दाखेरि अहिले यो स्कुल पूर्ण रूपमा छेद विच्छेद अवस्थामा रहेको छ। देख्न सक्नुहुनेछ यो स्कुलको संरचना केही पनि बाँकी छैन। हामीले सुनेअनुसार यो स्कुल नेपालकै सबैभन्दा महँगो स्कुलको रूपमा पनि रहेको थियो र यो स्कुल भनेर भन्ने बित्तिकै यहाँ ठुला ठुला व्यक्तिहरूको छोराछोरी पढ्ने गर्दथे। जुन स्कुलको संरचना चाहिँ अहिले ध्वस्त भएको छ, कुनै पनि सामानहरू चाहिँ काम लाग्ने अवस्थामा छैन र अहिले यो स्कुललाई पूर्ण रूपमा आर्मीहरूले सिल गरेको अवस्था पनि रहेको छ र स्कुलको सँगसँगै यहाँनिर चाहिँ अर्को एउटा भवन पनि छ, जुन भवन हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो भवन पनि तल आगजानी गरेर माथि पूर्ण रूपमा भत्काइराखेको अवस्था रहेको छ, जुन दृश्य अहिले हामी तपाईलाई देखाइरहेका छौँ। र आरजु राणा देउवाले सञ्चालन गरेको यो स्कुलको अहिले यस्तो भग्नावशेष अवस्था रहेको छ, जुन दृश्य हामी तपाईलाई क्यामेरामा कैद गरेर देखाइरहेका छौँ र हामी सरसर्ती स्कुल देखाउनेछौँ। दर्शकवृन्द, यो स्कुलको यो संरचना कस्तो रहेको छ हामी तपाईलाई सरसर्ती भिजिट गराउनेछौँ, किनभने आर्मीले अहिले यो ठाउँ सिल गरेको छ। यद्यपि हामीले रिक्वेस्ट गरेर यहाँभित्र छिरेका छौँ र यहाँ धेरै स्टुडेन्टहरू चाहिँ पढ्नुहुन्थ्यो। दर्शकवृन्द, एकजना व्यक्तिले गर्दाखेरि धेरैजना स्टुडेन्टहरूको भविष्य चाहिँ यति बेला अन्धकार भएको अवस्था रहेको छ। तपाईले तल भुइँमा देख्न सक्नुहुनेछ एकदमै धेरै सिसाहरू र बोतलहरू सँगसँगै स्टुडेन्टहरूले फोहोरहरू फाल्नको लागि प्रयोग गर्ने डस्टबिनहरू चाहिँ छरपष्ट अवस्थामा छ, जुन भावविह्वल दृश्य हामी देखाइरहेका छौँ भने हामी तल गाडी देखाउँछौँ। दर्शकवृन्द, तपाईले देख्न सक्नुहुनेछ सायद यो स्कुलको भ्यान हो। हेर्नुहोस् त, स्कुलको भ्यान पनि पुरै आगो लागि गरेको छ यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सयौँ गाडीहरू छन् दर्शकवृन्द, भित्र पार्किङमा धेरै छन् गाडीहरू। यी गाडीहरू पनि सबै पूर्ण रूपमा चाहिँ जलाएको अवस्थामा छ, पूर्ण रूपमा छेद विच्छेद गरेको अवस्थामा छ। देख्न सक्नुहुनेछ यो भावविह्वल दृश्य हो दर्शकवृन्द। यहाँ धेरै स्टुडेन्टहरूले पढ्नुहुन्थ्यो, आफ्नो सुन्दर भविष्य निर्माण गर्नुहुन्थ्यो। यो चाहिँ हामी तपाईलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ सबै भावविह्वल अवस्थामा छ। देख्न सक्नुहुनेछ पुरै यो भावविह्वल संरचना छ र यहाँ डस्टबिनहरू, किचेनका यी सामग्रीहरू सबै छरपष्ट छन्। दर्शकवृन्द, हामी तपाईलाई यो पुरै दृश्यहरू चाहिँ भिजिट गराउनेछौँ। सम्पूर्ण यी यहाँ भएका सबै चिजहरूको चाहिँ अवलोकन गराउनेछौँ। देख्न सक्नुहुनेछ सबै चिजहरू चाहिँ यहाँ छिन्न भिन्न रहेको छ। दर्शकवृन्द, यो हो आरजु राणा देउवाले सञ्चालन गरेको यो स्कुल हो। यो स्कुलको संरचना अहिले पूर्ण रूपमा छेद विच्छेद अवस्थामा छन्। हामीले भनेका थियौँ यहाँ सयौँ गाडीहरू थिए, सयौँ स्कुलमा चाहिँ लिएर आउनको लागि प्रयोग हुने भ्यानहरू थिए। यी भ्यानहरू अहिले सबै पूर्ण रूपमा छेद विच्छेद अवस्थामा छ। देख्न सक्नुहुनेछ सबै जलेर नष्ट भएका छन् र यो अन्डरग्राउन्ड पार्किङमा धेरै गाडीहरू थिए। यी गाडीहरू सबै छिन्न भिन्न भएका छन्, सबै जलेर नष्ट भएका छन् र यी फ्रिजहरू बाहिर लिएर आएर फालिएको अवस्थामा रहेको छ। र यता चाहिँ केही संरचना थोरै बाँकी जस्तो देखिन्छ, तर पनि यहाँ सबै छिन्न भिन्न छ। र अब हामी भित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यति बेला हामी भित्र जाँदैछौँ र यो भित्रको अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँको अवस्था एकदमै भयावह छ। यहाँ भित्र छिर्न नसक्ने अवस्थामा हामी छौँ। एकदमै सजावट गरेर एकदमै महँगो स्कुलको रूपमा कहलिएको यो स्कुलको अहिले संरचना यस्तो छ, देख्न सक्नुहुनेछ। कुनै पनि सामानहरू ठिक ठाउँमा छैन, सबै छिन्न भिन्न भएको छ। अरबौँ लगानी गरेर निर्माण गर्नुभएको यो स्कुल अहिले अन्तत यसरी यो रूपमा चाहिँ आएको हामीले देखिरहेका छौँ।
तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ स्वयम्भूनाथ सानो यहाँ स्थापना गरिएको जस्तो देखिन्छ। यही पनि अहिले पूर्ण रूपमा जलाएको अवस्थामा छ, देखिराख्नु भएको छ। सबै चिजहरू छिन्न भिन्न छन् र यहाँ धेरै स्टुडेन्टहरूको डाटा थियो दर्शकवृन्द। यहाँ धेरै स्टुडेन्टहरूको डाटा पनि अहिले यहाँबाट समाप्त भएको अवस्थामा रहेको छ। तपाईँले उता देख्न सक्नुहुनेछ सबै चिजहरू चाहिँ यति बेला जलेका अवस्थामा छन्। धेरै कागजहरू चाहिँ जलिराखेको अवस्था रहेको छ र यो स्कुल सबै छिन्न भिन्न छ। यो भावविह्वल दृश्य हामी तपाईँलाई यति बेला क्यामेरामा कैद गरेर देखाइरहेका छौँ।
अब निस्कौँ। आउनु
यो हो आरजु राणा देउवाले सञ्चालन गरेको यो स्कुल हो। यो स्कुलको संरचना अहिले पूर्ण रूपमा छेद विच्छेद अवस्थामा छन्। हामीले भनेका थियौँ यहाँ सयौँ गाडीहरू थिए, सयौँ स्कुलमा चाहिँ लिएर आउनको लागि प्रयोग हुने भ्यानहरू थिए। यी भ्यानहरू अहिले सबै पूर्ण रूपमा छेद विच्छेद अवस्थामा छ। देख्न सक्नुहुनेछ सबै जलेर नष्ट भएका छन् र यो अन्डरग्राउन्ड पार्किङमा धेरै गाडीहरू थिए। यी गाडीहरू सबै छिन्न भिन्न भएका छन्, सबै जलेर नष्ट भएका छन् र यी फ्रिजहरू बाहिर लिएर आएर फालिएको अवस्थामा रहेको छ। र यता चाहिँ केही संरचना थोरै बाँकी जस्तो देखिन्छ, तर पनि यहाँ सबै छिन्न भिन्न छ। र अब हामी भित्र प्रवेश गर्दैछौँ दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ। यति बेला हामी भित्र जाँदैछौँ र यो भित्रको अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँको अवस्था एकदमै भयावह छ। यहाँ भित्र छिर्न नसक्ने अवस्थामा हामी छौँ। एकदमै सजावट गरेर एकदमै महँगो स्कुलको रूपमा कहलिएको यो स्कुलको अहिले संरचना यस्तो छ, देख्न सक्नुहुनेछ। कुनै पनि सामानहरू ठिक ठाउँमा छैन, सबै छिन्न भिन्न भएको छ। अरबौँ लगानी गरेर निर्माण गर्नुभएको यो स्कुल अहिले अन्तत यसरी यो रूपमा चाहिँ आएको हामीले देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ स्वयम्भूनाथ सानो यहाँ स्थापना गरिएको जस्तो देखिन्छ। यही पनि अहिले पूर्ण रूपमा जलाएको अवस्थामा छ, देखिराख्नु भएको छ। सबै चिजहरू छिन्न भिन्न छन् र यहाँ धेरै स्टुडेन्टहरूको डाटा थियो दर्शकवृन्द। यहाँ धेरै स्टुडेन्टहरूको डाटा पनि अहिले यहाँबाट समाप्त भएको अवस्थामा रहेको छ। तपाईँले उता देख्न सक्नुहुनेछ सबै चिजहरू चाहिँ यति बेला जलेका अवस्थामा छन्। धेरै कागजहरू चाहिँ जलिराखेको अवस्था रहेको छ र यो स्कुल सबै छिन्न भिन्न छ। यो भावविह्वल दृश्य हामी तपाईँलाई यति बेला क्यामेरामा कैद गरेर देखाइरहेका छौँ।
अब निस्कौँ। आउनु छ।
दर्शकवृन्द, यो गाडीहरू तपाईँले देखिराख्नु भएको छ। अघि नैदेखि हामीले भनेका थियौँ यी गाडीहरू चाहिँ सबै अहिले जलेर नष्ट भएका छन्। सडकमा यो स्कुलको गाडी चाहिँ सबैभन्दा महँगो गाडी भनेर पनि चिनिन्थ्यो र यो अन्डरग्राउन्डमा यहाँ सयौँ गाडीहरू रहेछन्। यी सयौँ गाडीहरू चाहिँ यति बेला जलेर नष्ट भएका छन्, जलेर खरानी भएको अवस्थामा रहेको छ। र हामी तपाईँलाई फेरि पनि बाहिरको यो दृश्य देखाउँदै देखाउँदै बाहिरसम्म लैजानेछौँ, किनभने अहिले यहाँ सबै चिजहरू छिन्न भिन्न छन्। दर्शकवृन्द, हिँड्नलाई पनि असाध्यै असहज असहज वातावरण चाहिँ यहाँ हामी देख्न सक्छौँ। यहाँ भएका कुर्सी टेबलहरू सबै पूर्ण रूपमा जलेका छन्। यहाँ सायद टिचरको बाइक हुनसक्छ, यो बाइक पनि यहाँ जलेको अवस्थामा छ। दर्शकवृन्द, देखिराख्नु भएको छ। धेरै व्यवस्थित स्कुल हो यो र नेपालको सबैभन्दा महँगो स्कुलमा पर्छ यो स्कुल, जसको सञ्चालक चाहिँ आरजु राणा देउवा रहेको थियो। उहाँले नै सञ्चालन गरिराख्नु भएको थियो र अहिले यो स्कुलको अवस्था सबै दर्दनाक अवस्था रहेको छ। जुन दृश्य हामी तपाईँलाई यति बेला क्यामेरामा कैद गरेर देखाइरहेका छौँ। माथि जान सक्ने अवस्था छैन। यो स्कुल धेरै ठुलो एरियामा फैलिएको यो स्कुल हो, जुन स्कुल अहिले यसरी यो अवस्थामा छ। तपाईँले देखिराख्नु भएको छ। यो स्कुललाई यति बेला सिल गरेको अवस्था रहेको छ।
नेपाली सेना लगायत स्कुलमा रहनुभएका अन्य टिचरहरूले चाहिँ अहिले यो स्कुललाई सिल गरिसकेको अवस्था रहेको छ र भित्र कसैलाई पनि छिर्न दिइएको छैन र भित्रका यी संरचनाहरू सबै नष्ट भएका छन्। र यी गेटैमा तपाईले देख्न सक्नुहुनेछ दर्शकवृन्द, दुईवटा गाडी रहेका छन्। यी दुईवटा गाडी पनि पूर्ण रूपमा जलाइएको छ, पूर्ण रूपमा नष्ट गरिएको छ र हामीले तपाईलाई देखाइरहेका छौँ यी गाडीका संरचनाहरू पनि यो सबै जलेका छन्, नष्ट भएका छन्। र यति बेला हामी आरजु राणा देउवाले सञ्चालन गरेको यो स्कुलको अगाडि रहेका छौँ। एकदमै भावविह्वल दृश्य छ दर्शकवृन्द, हामीले पटक पटक भनिरहेका छौँ यो कोही एकजना व्यक्तिको स्कुल हो, तर यहाँ सयौँ विद्यार्थीहरूले आफ्नो भविष्य सुनिश्चित गर्नको लागि पढिराख्नु भएको थियो। अहिले विद्यार्थीहरूले पठन पाठन गरेका ती डाटाहरू, विद्यार्थीहरूका डाटाहरू चाहिँ सबै चाहिँ यहाँ जलेर नष्ट भएका छन्। अब सायद ती विद्यार्थीहरू भोलिको कर्णधार हुन सक्थे, भोलिको प्रधानमन्त्री हुन सक्थे, भोलिका राष्ट्रपति हुन सक्थे, तर यो स्कुलमा आगजनी गरिसके पश्चात चाहिँ अहिले यो स्कुलमा कुनै पनि संरचनाहरू चाहिँ राम्रो अवस्थामा छैन। यो भावविह्वल देखाउँदै गर्दाखेरि हामीलाई पनि असाध्यै धेरै नराम्रो लागेको छ। कुनै एकजना व्यक्तिको कारणले गर्दाखेरि स्कुल पूर्ण रूपमा जलेको छ। स्कुल जल्दै गर्दाखेरि यहाँ भएका धेरै विद्यार्थीहरूको भविष्य अन्धकारतर्फ डुबेको छ र हामी थोरै यहाँबाट अलिकति केही देखाउन मिल्न सक्ने संरचनाहरू चाहिँ देखाउनेछौँ दर्शकवृन्द। एकदमै राम्रो थियो, मैले भनेको थिएँ यो स्कुल एकदमै राम्रो संरचनामा फैलिएको थियो, असाध्यै राम्रो रहेको थियो यो स्कुल। तर यो स्कुलमा आगजनी भइसके पश्चात अहिले केही पनि सामानहरू चाहिँ राम्रो अवस्थामा छैन, सबै चिजहरू चाहिँ यहाँ छिन्न भिन्न रहेको छ। राम्रोसँग सजी सजावट गरेर निर्माण गरेको यो स्कुल र एकदमै नेपालका धनी धनी व्यक्तित्वहरूको सन्तान पढ्ने यो स्कुल यस्तो भएको छ। यहाँ देख्न सक्नुहुनेछ छरेका सामानहरू, टेलिफोनहरू, विद्यार्थीहरूका आइडी कार्डहरू देखिराख्नु भएको छ। यी सबै चिजहरू चाहिँ भुइँभरि छरपष्ट छन्। विद्यार्थीहरूले प्रयोग गर्ने सामानहरू, त्यसपछि क्लासका यी चाबीहरू, सिसाहरू सबै भुइँमा छ भने तपाईले उता देखिराख्नु भएको छ। त्यहाँ केपी चोर भनेर लेखिएको छ। यो पनि जेनजीकै युवा समूहले लेखिराख्नु भएको यो दृश्य हो दर्शकवृन्द। यहाँ धेरै त्यस्ता छन् र यहाँ देख्न सक्नुहुनेछ यो त्यस्तो विद्यार्थीले बनाएको हो जसले चाहिँ भोलिको भविष्य सुन्दर होस् भनेर चाहिँ निर्माण गरेको सायद यो सामग्री हो। हेर्नुहोस् त, यस्तो राम्रो बनाएका यी औजारहरू चाहिँ सबै यहाँनिर चाहिँ छरपष्ट छन्। एकदमै यो अवस्था नाजुक छ। कम्प्युटर यहाँ भुइँमा फालिएको छ र यहाँबाट संरचना देखाउँदाखेरि यहाँ पुरै एकदमै राम्रो व्यवस्थित तरिकाले विद्यार्थीहरूले कुराकानी गर्ने, खाजा खाने ठाउँ थियो। यो ठाउँ पनि सबै एकदमै यो छिन्न भिन्न अवस्थामा छ, भावविह्वल अवस्थामा। अहिले आरजु राणा देउवाको यो स्कुललाई हामीले तपाईलाई देखाइरहेका छौँ। हामी सरसर्ती पुनः देखाउनेछौँ। नेपालमा जति पनि सरकारको उच्च पदमा रहेको व्यक्तित्वहरूको निजी सम्पत्ति लगायत सार्वजनिक ठाउँमा बनेका उहाँहरूले निर्माण गर्नुभएका सम्पूर्ण भवनहरू चाहिँ यति बेला नष्ट गराएको अवस्था रहेको छ र तपाईले देख्न सक्नुहुनेछ यहाँ पनि धेरै सामानहरू चाहिँ भुइँभरि छन्। यी बिरुवाहरू, यी जीवित बिरुवाहरू यहाँ थिए, तर अहिले यी बिरुवाहरू पनि निर्जीव अवस्थामा रहेका छन्। देख्न सक्नुहुनेछ यहाँ विद्यार्थीहरूले प्रयोग गर्ने यहाँ कम्प्युटरका सामग्रीहरू सबै भुइँभरि छरपष्ट छन्। यहाँ देख्न सक्नुहुनेछ यहाँ किताबहरू छन्, धेरै सामग्रीहरू चाहिँ यहाँ परेका छन् र किताबहरू पनि सबै भुइँभरि छरपष्ट अवस्थामा छन्। देख्न सक्नुहुनेछ यहाँ डायरीहरू छ, यो पनि सायद स्टुडेन्टले प्रयोग गर्ने डायरी हो। नेपालको नक्सा रहेको छ, देख्न सक्नुहुनेछ। यो कुनै त्यस्तो विद्यार्थीको यो ह्यान्डराइटिङ हो, उहाँहरूले लेखेर सायद यहीँ नै छोडेर जानुभएको थियो। स्कुलका लाइब्रेरीहरूमा राख्नुभएका यी कापी कलम किताबहरू अहिले केही पनि राम्रो अवस्थामा छैन, सबै संरचनाहरू ध्वस्त छन्। दर्शकवृन्द, हामीलाई देखाउन पनि असाध्यै गाह्रो भएको छ र हामीले भनेका थियौँ, धेरै व्यक्तित्वले पनि भनिराख्नु भएको छ। यहाँ चाहिँ यो झन्डाहरू चाहिँ हामीले देखिरहेका छौँ। यो झन्डा देख्न सक्नुहुनेछ। यहाँ धेरै थरीका यी झन्डाहरू छन्, सायद विद्यार्थीहरूले चाहिँ यहाँ बनाउनु भएको थियो होला। यो झन्डा पनि अहिले छेद विच्छेद अवस्थामा छ, देख्न सक्नुहुनेछ। धेरै चिजहरू चाहिँ छिन्न भिन्न छन्। विद्यार्थीले सायद पेन्टिङ गरेको यो हुन सक्छ। यो पनि अवस्था यस्तै बनाएको छ भने यहाँ चाहिँ सायद विद्यार्थीहरू कोही बिरामी हुनुभयो भने चाहिँ यहाँ लिएर आएर सायद उपचार गरिन्थ्यो। यो चाहिँ उपचार कक्ष हो सायद। यहाँ पनि यस्तो छ, यहाँ देख्न सक्नुहुनेछ। मैले भनेको थिएँ यो मेडिकलका सम्पूर्ण सामग्रीहरू चाहिँ सबै छरपष्ट अवस्थामा छन्। जीवनजल छ, सिटामोल छ, हर चिजहरू चाहिँ यहाँ छ। र यहाँ चाहिँ कुनै विद्यार्थीहरू इमर्जेन्सी बिरामी भइहाल्नु भयो भने चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले उपचार गराउनुहुन्थ्यो, जुन दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। अब देखाउन लायकको दृश्य छैन, तपाईँले भिडियो हेरेरै थाहा पाइसक्नु भएको छ। एकदमै यो कङ्काल बनेको छ अहिले यो स्कुल, नेपालकै सबैभन्दा महँगो स्कुल अहिले यस्तो अवस्थामा रहेको छ। किताबहरू भुइँभरि छरपष्ट छन्, धेरै जलेर नष्ट भइसकेका छन्। यति राम्रो स्कुल अहिले हेर्न लायकको छैन। दर्शकवृन्द, हामी तपाईँलाई यो दृश्य स्कुलबाट देखाइरहेका छौँ भने यहाँ चाहिँ लाइब्रेरी रहेछ। दर्शकवृन्द, हामी बाहिरबाट यो लाइब्रेरी देखाउनेछौँ। यो लाइब्रेरी चाहिँ अहिले पूर्ण रूपमा यस्तो अवस्थामा रहेको छ। यो चाहिँ भर्याङमुनि रहेछ। केही हदसम्म यी लाइब्रेरीहरू चाहिँ छन्। यहाँ धेरै सिडीहरू रहेका छन् जुन बच्चाहरूले पढ्नको लागि चाहिँ युज गर्थे र यहाँ धेरै त्यस्ता किताबहरू छन् जुन किताबहरू चाहिँ विद्यार्थीहरूले पढ्थे, पढेर उनीहरूले आफ्नो शिक्षा हासिल गर्नुहुन्थ्यो। त्यो स्कुलका यी म्याथमेटिक्सका बुकहरू चाहिँ यहाँ भुइँमा छ, जुन किताबहरू चाहिँ अहिलेसम्म पनि राम्रो अवस्थामा रहेको छ। र यो लाइब्रेरीमा भएको यी किताबहरू चाहिँ अहिले पनि छन्, राम्रो अवस्थामा छन्, देख्न सक्नुहुनेछ। यो चाहिँ यहाँभित्र कुनै स्टुडेन्टहरू आउनुभयो भने उहाँहरूले चाहिँ यो चाहिँ निकालेर लैजान सक्नुहुनेछ, जहाँ चाहिँ किताबहरू छरपष्ट भए पनि यो किताबसम्म चाहिँ आगो पुग्न सकेको रहेनछ। त्यो कारणले गर्दाखेरि किताब चाहिँ अहिलेसम्म चाहिँ सकुशल छ। दर्शकवृन्द, यो सानो लाइब्रेरी यो हो जलेको स्कुलको संरचना, देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा अहिले यो स्कुल रहेको छ। नेपालको सबैभन्दा महँगो स्कुल अहिले यस्तो अवस्थामा छ, छिन्न भिन्न अवस्थामा छ र भित्तामा धेरै चिजका यी लेखेका छन् यी जेनजी पुस्ताहरूले र यो स्कुल अहिले स्कुल जस्तो छैन।